सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर म कर्णाली प्रदेशको यो प्रदेश हस्पिटलमा आइपुगेको छु र आज मात्रै केही समय अगाडि सुर्खेतको एउटा माता, जो पाथिभरा माता, जसलाई समिर माता भनेर पनि चिनिन्थ्यो, उहाँले चाहिँ लाइभमा आएर बेदिका केसी जो अहिले निकै चर्चामा आउनु भएको छ, चरित्र हत्या भयो भन्दै उहाँले चाहिँ भर्खर विष सेवन गरेर यहाँ हस्पिटलमा आउनु भएको छ र उहाँको अहिले परिवारको अवस्था पनि एकदम चिन्तित हुनुहुन्छ। परिवारहरू के हुन्छ अब मेरो छोरा अब बाँच्ने नबाँच्ने के छ भनेर चिन्तित हुनुहुन्छ। यहाँ रुवाबासी चलेको छ र आज म तपाईँहरूमाझ के भएको रहेछ खासमा त्यो देखाउन लागेको छु।
मेरो छोरा त्यस्तो केटा मान्छे भएर पनि केटीको रूप लिँदा पनि मलाई पनि केही न केही दुःख त लाग्यो हुँदो नि। कति सङ्घर्ष गरेर मैले पाएको छोरा हो। बिहा भएको 7 वर्षसम्म पनि मैले त्यो छोरालाई 7 वर्षपछि जन्म दिएँ। जन्म दिएर जब मेरो छोरा 8 कक्षामा पढ्थ्यो, माताले छुनुभयो। छुएपछि मैले बारम्बार आमासँग भन्थेँ, आमा मेरो छोरालाई शिक्षा दिनु न भन्थेँ। आमाले आफै स्वयं शिक्षाभन्दा ठुलो ज्ञान दिन्छु त्यसले, तेरो छोरालाई त दुःख नमान भनेपछि मैले छोरालाई पढ्न जा भन्न पनि सकिनँ। अहिले यति साह्रो सुर्खेतीवासी आमा बुवा दिदीबहिनी जति पनि बिरामी हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। कतिपयलाई सन्चो भएको छ होला, कतिपयलाई भएन होला, त्यो आफ्नो ठाउँमा भयो। मेरो छोराले कसैको एक रुपियाँ पनि आफैले मागेर खाएको छैन, हामीलाई खानु पनि परेको छैन। हाम्रो पुर्ख्यौली बाजेको सम्पत्ति जति भए पनि छ, तर एउटा पाथिभरा आमाले छुनुभयो भनेर मात्र मैले आफ्नो छोरालाई साराको सेवा भक्तमा लागे। छोरा साथसाथै आफू रोगी मान्छे, सुगरको औषधि खाइरहने मान्छे पनि रात दिन छोरा बाहिर गए पनि आमाको सेवा गर्नुपर्छ भन्दै मैले त्यो धुप गरेको थिएँ। त्यति गर्दै गर्दै पनि यी कुन बेबीको नानी र त्यो मिडियावाला हो कि त्यो दाईले किन एक शब्द पनि मेरो बाबुलाई नसोधेर, मेरो बाबुको बिहा भएको 8-9 वर्ष भइसक्यो भनेपछि मेरो एउटा नातिनी 2 वर्षको छ, नाति 2 महिनाको छ भनेपछि अहिले मेरो छोराबारीको फोटो भाइरलमा हालेर मेरो छोरालाई सहनै नसक्ने चरित्रहीन गराइदिँदाखेरि त पुरुष होस् अरे। महिलाको धारण किन गरिस्, कर्णालीमा गएर किन नुहाइस् लुङ्गी लगाएर? के छोरा मान्छेले लुङ्गी लाउन मिल्दैन, ऊ पौडी खेल्न मिल्दैन, उसले कपडा केटीको धारण किन गरिस् भने मेरो छोराको चरित्रमाथि दाग लगाए। छोरा पोखरा राखेर आएको 7 बजे मात्रै मन्दिरमा आइपुगेको थियो। मैले घरमा आम्ला सबै बसेर मिडिया ल्याम्ला के गर्पिन गरौँला सल्लाह गरौँला भनेर सोच गरेको थिएँ। मम्मी हजुरहरू माथि जानु, म यहीँ खान जान्छु भनेर त्यही मन्दिरमा बसेँ। उसको साथमा 4वटा चेली पनि थिए, उनीहरूले खानासाना पकाए। खानासाना पकाएर खालान् भनेर म माथि घरमा खाना खान आएँ, एरीचोक आएँ। खाना पकाइ भ्याएर मैले यसो एकचोटि मोबाइल हेर्छु भन्दा एक्कासी मेरो छोरा रोगो दिँदै रोगो देख्दा म पनि रोएँ। बाबा तल झर्नु भएको थियो। मैले छोरीलाई नानी दाइले त यस्तो भनेर रोछ, औषधिको सिसी समाछ भन्ने बित्तिकै एकछिनपछि छोरीले मम्मी औषधि खायो भन्ने बित्तिकै म एरीचोकबाट मन्दिर गएको पनि थाहा छैन।
अब धेरै बोल्न सक्नुहुन्न, धेरै बोल्न सक्नुहुन्न।
मेरो छोरालाई जसले ठोक्यो भने चाहिँ त्यो प्रमाणसहित सुर्खेत जिल्लाभित्रै ल्याउनु पर्यो, मलाई अन्याय पाउनु पर्यो, अरू मलाई केही चाहिएन।
दिपक क्यामेरा घुमाऊ, क्यामेरा घुमाऊ।
मेरो छोरा ढुङ्गी हो भने सुर्खेतको प्रशासनले मेरो सम्पत्ति छानबिन गर्नु पर्यो।
उहाँ उहाँ त जानु भएको छैन भित्र, भित्र उहाँ जानु भएको छैन, जानु भएको को उहाँ?
मेरो छोराले कति कति खाएको छ प्रमाणसहित ल्याएर प्रशासनले पनि हेरिदिनु पर्यो।
तपाईँ जानु
त्यो पत्रकार हो कि मिडियालाई र त्यो बेबीको नानीलाई सुर्खेत जिल्लामै ल्याएर मेरो अगाडि छानबिन गर्नु पर्यो।
छानबिन गर्नु पर्यो।
मेरो आमाको स्थानमा कतिपय आमा बुवा हुनुहुन्छ, मैले आफूले सकिन चाहिँ
ढोङ गऱ्यौँ हामीले।
पानी ल्याइदिउँ न, पानी
खाना खुवाएर राखिदिन्छु, त्यही बास बसालिदिन्छु।
एकछिन
अहिले मैले त्यही गरेको यो अवस्था भोग्नलाई हो र।
एकछिन पानी खानु न, पानी खाइदिनु
यही भन्दै अरू म केही भन्न सक्दिनँ। त्यो बेबिकालाई सुर्खेत अदालतमा झिकाउनै पर्यो, त्यो मिडियालाई पनि झिकाउनै पर्यो।
बाबा। अब धेरै बोल्न नदिनु उहाँ धेरै बोल्न नदिनु।
अरू म केही थाहा पाउन्न।
अब तपाईँ उहाँ बोल्नु, अरू
उसले भन्छ, उसले उसको आफ्नो।
उहाँको
कुन कुराबाट बुझ्नु भएको थियो, कहिले बुझ्नु भएको थियो?
के गर्नुभएको थियो उहाँले, के प्रमाण पत्ता लाउनु भयो र उहाँको फोटा यसरी भाइरल गराउनु भयो माताको फोटा। हामी त 6 वर्ष भइसक्यो त्यहाँ जान लागेको है, 6 वर्ष भयो, कति दुःख कष्ट पाएर गएको थियौँ, कुन ठाउँमा थियौँ कुन ठाउँमा पुग्यौँ अहिले होइन। अनि उहाँले कसबाट लुटेर खानुभयो, उहाँले लुट्नुभयो पनि भन्नुभएको क्या, उहाँले
सरासर लुट्ने र ढोङ्गी, मेन टपिक ढोङ्गी।
लुट्नु भएको ढुङ्गी हो, ढुङ्गी नै हो, पहिरन गरेको छ, महिलाको पहिरन गरेर हिँडेको छ, माताको पहिरन गरेको छ, पुरुष भएर भनेर उहाँले त्यसरी भन्नुभएको छ। उहाँले कसको के लुट्नुभयो त्यो पनि हामीलाई चाहियो, देखाउनु पर्यो होइन। अनि हामी 6 वर्ष भइसक्यो अहिलेसम्म हामीसँग 1 रुपियाँ ल्याऊ तिमीहरूलाई यो ठाउँमा पुर्याएँ यस्तो गरेँ भनेर उहाँले भन्नुभएको छैन।
पुरुष भएर महिला, पुरुष भएर पर्सनल लाइफमा जे पनि लगाउन सक्छ।
अनि जे पनि लाउन सकिन्छ। अब एउटा देवीले रोज्नुभयो, उहाँले देवीको पहिरन गरेर हिँड्नुभयो, उहाँलाई त केही रहर थिएन होला नि त, उहाँ त प्रसन्न भएको एउटा
हजुर, हामीलाई एउटा जिज्ञासा लाग्यो, जस्तो बेदिका केसीलाई उहाँप्रति किन त्यति रिस उठ्यो, किन यसरी शत्रु नै बनाउनु भयो लाग्छ हजुरलाई, के हो खास, किन यसरी लाग्नु भयो होला उहाँ चाहिँ?
किन भने चाहिँ उहाँको भाइरल भएको देख्यो होला नि होइन, उहाँले राम्रो गरेको देख्यो होला नि, अनि रिस भयो होला। अब कतिलाई रिस पऱ्यो होला, अब कसैको कुरा कुनै मार्फतबाट उहाँमाथि पुग्यो कि त्यो त हामीलाई थाहा छैन है।
हामीलाई जहाँसम्म के लाग्छ भने त्यो बेदिकालाई चाहिँ पक्कै पनि थाहा छैन। बेदिकालाई कोही न कोहीले चाहिँ भनेको हो त्यो।
कसै मार्फतबाट गएको छ त्यो।
हजुर
जो आमासँग नजिक छ नि त्यो मान्छेले आएर चाहिँ आमाको विषयमा उसले बोलिरहेछ, बेदिकालाई यो विषयमा थाहा छैन।
हजुर।
किनभने एकछिन रिसेन्टली बिहे भएको त एकछिन एकछिन नबोल्नु न, रिसेन्टली बिहे भएको त उहाँको माइती मनायो, किनभने ऊ छोरी छ काखमा, त्यत्रो छोरी छ, माइती मनाइ भर्खर भएको। किनभने उहाँले के भन्नुभएको छ भने उहाँले भर्खर बिहे गर्नुभयो, बिहे गरेको त अहिले बच्चा छोरा अनि 2 वर्षको छोरी छ, 2 महिनाको छोरा छ, अस्ति भर्खर जन्मेको।
हजुर।
भनेपछि उसलाई चाहिँ कसैले न कसैले चाहिँ इन्फर्मेसन दिएको हो, कोही न कोही नजिक भएकोले। बेदिकालाई चाहिँ यो किनभने पुरा इन्फर्मेसन थाहा छैन, त्यही आधारले उसलाई टिकटक आमाको टिकटकहरू भयो, भिडियोहरू भयो, त्यसपछि जति पनि आमाको उसले नजिकभित्रको आत्मा बुझेको छ नि, उसैले नै गरेको हो त्यो।
हजुर।
त्यो को हो बेदिकालाई पनि यहाँ झिकाउनु पर्यो र बेदिकालाई कान भर्ने को हो बेदिकाले त्यसलाई पनि यहाँ लिएर आउनु पर्यो।
अनि मिडिया पनि आउनु पर्यो,
त्यही हो हाम्रो माग, अरू केही पनि होइन।
हजुर, जस्तो अब मिडियाले एक
मिडिया पनि आउनु पर्यो नि, एक पक्ष गर्न पाइएन नि।
मिडिया पनि आउनु पर्यो।
पक्षको आवाज मात्र आइरहेछ, बेदिका केसीको आयो होइन, यताको त आएको छैन नि होइन।
किन? हजुर हजुर हजुर। किनभने बेदिकालाई सुर्खेतको विषयमा थाहा छैन हेर्नु, किनभने सुर्खेतको विषय उसलाई कहाँ भन्ने पनि थाहा छैन भनेपछि बेदिकालाई यहाँको विषयमा जो मान्छेले थाहा पाएको छ नि त्यो मान्छेले चाहिँ उसको कान भरेको छ, यहाँ आउनु पर्यो।
हजुर। हजुर।
किनभने मान्छेको ज्यान तलमाथि हुन्छ, किनभने बाबा हुनुहुन्छ उहाँ, एकछिन बाबा हुनुहुन्छ उहाँको, एकछिन बाबा हुनुहुन्छ उहाँको एउटा मात्रै छोरा हो कि उहाँलाई किनभने त्यो रहरले भएको होइन के, एउटा आङमा देवी चढ्यो, उहाँलाई शक्ति चढ्यो।
हो।
किन ढुङ्गी के सबै ढुङ्गी हुन्छ र हुँदैन नि त, किनभने छन त छन् हाम्रो नेपालमा धेरै ढुङ्गीहरू छन् होइन, त्यसै हन मन मन्तर गरे जस्तो गरेर तँलाई यो गरिदिन्छु यो गरिदिन्छु भन्ने छन्। तर हामीले पनि सङ्गत गरेको, हामी पनि हिँडेको, कतिलाई टिकटकमा गएर हेर्न सक्नुहुन्छ, कतिलाई दान गर्नुभएको छ, कति यति मन ठुलो छ कि उहाँको, उहाँलाई सम्पत्ति नभएर ढुङ्गी गरे पनि होइन, उहाँले यहाँ आएर वास्तविक बुझ्नु पर्यो त्यो कुन चाहिँ मिडिया हो, त्यो मिडिया त्यहाँ आएर बुझ्नु पर्यो सबै कुरा।
हजुर। राजपथ।
हामी सुर्खेतको बासिन्दाले पनि हामीलाई उहाँले खरिद्नु भएको होइन है।
हजुर।
मिडियामा के बुझ्नु होला, फेरि कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला। यति धेरै यति धेरैलाई अनि पाथिभरा माताले किन्नुभयो भन्नु सोच्नु होला। मान्छेलाई पैसाले किन्ने होइन, हृदयले किन्ने हो।
हो।
उहाँले हृदयले किन्नु भएको छ हामीलाई, यति कुरा बुझ्नु होला। र कस्ता
उहाँले कस्ता कस्ता बिरामीहरूलाई सन्चो
मरेको मान्छेलाई बचाउनु भएको
कस्ता
बनाउनु भएको छ
छ,
बिरामीहरूलाई उहाँसँग शक्ति छ, नभएको होइन, उहाँले मुखले बोल्यो कसैलाई पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो मिडियाले पनि कसरी त्यो बोल्यो र ऊ पनि कसरी बोलिरहेछ, यहाँ आउनु पर्यो।
त्यो। हजुर।
अब किनकि मान्छेको ज्यान तलमाथि छ, जिम्मा त उसको कारणले भइरहेछ नि त, जिम्मा उसले लिनुपर्छ, यहाँ आउनुपर्छ। त्यसपछि के रहेछ सबै रिसेन्टली उनीहरूले पनि बुझ्लान्, हामी पनि बुझौँला के हुन्छ, यो छलफल चाहिँ हुनैपर्छ, कारबाही चाहिँ गर्नै पर्यो।
हजुर। अब कारबाही गर्नका लागि अब कस्तो खालको पहलहरू गरिरहनु भएको छ, के छ अबको प्रक्रिया चाहिँ?
यहाँ झिकाउनु पर्यो।
अनि अब त्यो त अब प्रकृति, अब उसलाई उहाँ यहाँ झिकाउनु पर्यो। झिकाइसकेपछि यो निर्णय लिन कसरी भयो त, यो कान कसले भर्यो त, त्यसलाई पनि झिकाउनु पर्यो।
हजुर।
अनि ल जसरी भए पनि यो मिडिया मार्फत नै भएको काम हो नि त, यो कन्ट्रोभर्सी चलेको भनेकै मिडियाले हो।
हजुर।
त्यही भएर त्यो मिडिया पनि आउनु पर्यो, बेदिका पनि आउनु पर्यो र बेदिकाको कान भर्ने को त्यो पनि आउनु पर्यो। यति नै हो। ए यस्तो हो कि दुई शब्द राम्रो बोलेर केही पनि हुँदैन के, जे वास्तविक हो त्यो बुझेर बोल्ने हो नि त मान्छेले।
हजुर।
हामीलाई प्रमाण चाहियो।
प्रमाण चाहियो ढुङ्गी गरेको, त्यति नै हो।
हजुर। जस्तो अहिले यहाँ थुप्रो माताहरू हुनुहुन्छ, उहाँहरू चेली त हुनुहुन्छ नि है उहाँको सबै?
म यो पाथिभरा मन्दिर तातापानी 3मा म अगाडि मेरो विगत छोरो जन्मेको 5 दिनदेखि साह्रै बिरामी हो।
हजुर।
भन्नु पर्यो नि त।
हजुर।
के भन्न चाहनुहुन्छ, के भइरहेछ त्यो बताइदिनुहोस्।
मेरो जुन व्यक्तिगत मेरो आफ्नो फ्यामिलीको बारेमा त उहाँले भन्नुभयो, जेसुकै भन्नुभयो, उहाँले के ढोङ गरेछ त्यो चिज प्रमाणसहित लिएर आउनु पर्यो। त्यो कसलाई ढोङ गर्नुभयो त्यो समेत मलाई यहाँ चाहियो। कसलाई ढोङ गर्नुभयो, को व्यक्तिलाई देख्नुभयो, एक रुपियाँ पनि नखाएर यहाँसम्म आइपुगेको कि हामी कसैको पनि खाएको छैनौँ नि त हामीले। तपाईँ नभए मेरो मन्दिरमा आएर के ढोङ गर्यो त्यो सबुतसहित लिएर आउनु पर्यो। र उहाँले मेरो फ्यामिलीमा मेरो एक्ज्याक्ट अहिले भर्खरै बिहे भयो भनेर, रिसेन्टली बिहे भयो भनेर भन्नुभएको छ नि, त्यो मेरो इन्फर्मेसन कुन डेट कसकोबाट छानबिन अहिले भन्नुहुन्छ नि उहाँले मलाई यस्तो आयो अरे, यस्तो आएछ, मलाई पठाउनु भएको छ भिडियो, मलाई यस्तो आयो भनेर भन्नुहुन्छ उहाँ बेदिकाले।
त्यो रिसेन्टली भन्ने न्युज त्यो बेदिका
उहाँले कसकोबाट कुन ठाउँबाट एक्ज्याक्टली मेरो बिहा भएको कहिले हो, कुन हो, के भएर मेरो बिहे भएको त्यो डिटेल सहित लिएर आउनु पर्यो उहाँले। मेरो अहिले भर्खरै रिसेन्टली बिहे भएको भनेर भन्नुभएको छ नि उहाँले, मेरो इन्फर्मेसन डिटेल पुरा समेत पुरै ऊ समेत मलाई चाहियो, यहाँसम्म चाहियो। मेरो अहिले भर्खरै बिहे भएको कि कहिले बिहे भएको भनेर मेरो इन्फर्मेसन सब चाहियो मलाई।
नानी खै, नानी खै, नानीलाई पनि ल्याऊ न, नानीलाई ल्याऊ, नानीलाई ल्याऊ न,
उहाँले ढोङ गर्नुभयो भनेर भन्नुभएको छ नि, के ढोङ गर्नुभयो मलाई मेन त्यो कुरा चाहियो। मलाई त्यो अब जहाँबाट भएर हुन्छ त्यो मैले कसैलाई ढोङ गर्नुभयो, कसलाई के गर्नुभयो त्यो मलाई सब चाहियो इन्फर्मेसन।
नानीलाई पनि ल्याइदेऊ। अहिले भर्खर बिहा भएको छोरी कहाँबाट भयो? 2 महिनाको छोरो छ।
2 महिनाको छोरो छ मेरो, न्याय पनि पाउनु
न्याय पनि पाउनु पर्यो। म मेरो बुढाको म
कसको छोरा 2
हल्का पछाडि अब
समर्थन छु।
महिनाको नाति छ, अहिले मेरो छोरा ल्यायो मलाई कसले दिन्छ न्याय?
सुतेसके नानी।
यहाँ 2 वर्षको छोरी
अब एकछिन उहाँलाई शान्त गर्नु, तपाईँ भन्नु। अब तपाईँ त बुझेर आउनु भएको नि। ल थोरै यता लगाउ त, एकछिन यता।
हामी देख्न सक्छौँ।
लाइभ आएर मेरो दाइले पोइजन खायो है, तर त्यो पोइजन खानुको मेन त्यो पछाडिको त्यो के अरे रहस्य चाहिँ, कारण चाहिँ मेन त त्यो बेदिका हो। त्यो बेदिका र त्यो प्रकाश के अरे प्रकाश सुवेदीको सो, त्यसले मेन प्रकाश सुवेदीको सोमा चाहिँ त्यसले कुन आधारमा पर्सनल डिटेल त्यसरी क्लिप लिक गर्यो, त्यहाँ केही कसैको ढोङ गर्ने कसैको त्यो गर्ने, त्यो टपिकमा त हामी पनि त्योमा पनि छौँ, जसले गलत गर्छ त्यो पनि गलत हो, हामी पनि भन्छौँ।
प्रकाश सुवेदी
तर त्यहाँ के छ, नुहाएको भिडियो छ, उसको बिहे भएको भर्खर के अरे टिका फुकाइ भएको, रिसेन्टली टिका फुकाइ भएको छ, बिहे भएको त 8-9 वर्ष भइसक्यो नि त।
रिसेन्टली
त्यो मान्छे त्यो वेदिकालाई केही पनि इन्फर्मेसन थाहा छैन भने बिना काममा अरूको क्यारेक्टर असासिनेसन किन गर्ने?
पर्सनलमा किन गएको,
त्यसले पनि त ल भनौँ न, त्यसले पनि पूजाआजा गर्छ, वान पिस लाएर हिँड्छ, त्यसको पनि क्यारेक्टरमा हामीले औँला उठाउँदा फेरि हामी पनि त सही भयो नि त, त्यो मात्रै सही होइन नि त। त्यसको मान्ने ठाउँमा आफ्नो छ, त्यसको पर्सेप्सन आफ्नो छ, हामीले पनि त आफ्नो पर्सेप्सन लिनु पऱ्यो। यति धेरै मान्छे हुनुहुन्छ, उहाँहरूले पनि त मानेर गरेर हाम्रो माता भने माता माता अरे, मेरो दाइ के अरे पुरुष हो भनेर त्यसले भनिदिएकै छ त। त्यहाँ के म महिला हो, म के यो हो, मलाई यो देऊ त्यो देऊ कहिल्यै भनेन है।
उहाँले कहिले माता नै भन्नुभएको छैन।
अब यहाँ यता वरिपरिलाई पनि हेरेर हेरेर बुझ्न सक्नुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ के हो भनेपछि त्यो बेदिका र प्रकाश सुवेदी सोले गर्दा भाइरल, त्यो सोसियल मिडियामा भाइरल सबै भिडियोमा एक एक खिल्ली उडाउने, क्यारेक्टरमा औँला उठाउने, अनि त्यसपछि यो यस्तो त्यो त्यस्तो ढोङ्गी हो, ढोङ्गी के गरेछ त्यसले प्रमाण ल्याउनु पर्यो।
ढोङ्गी
मेन त सुर्खेतै आएर प्रमाण ल्याउनु पर्यो है। मेरो विचारमा त्यसले ढोङ्गी के गर्यो, सटरमा हाम्रो खै सटरमा त केही पनि छैन, सटरमा हाम्रो त्यत्रो घरमा भाडामा दिएछ, हाम्रो निजी जग्गामा हामीले मन्दिर बनाएको छौँ भनेपछि हाम्रो आफ्नो निजी जग्गामा घर हालेर मान्छे दुःख पाएको मान्छेहरू आएर बस्नुहुन्छ, कति जानुहुन्छ, त्यसले त्यो त खै त्यो पनि त भन्नु पर्यो नि त। किनभने कुनै कुराको राइट पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ भने त्यसले नेगेटिभ के नेगेटिभ गर्यो, टपिक एउटा छ कुरा अर्को गरिरहेछ। त्यसले चाहिँ मेरो दाइ यस्तो उस्तो, त्यसले पनि त पूजा तान्त्र मन्त्र, त्यसको मन्त्र त्यसको गुरु चाहिँ गुरु भयो, अरूले आफ्नो विश्वासले आफ्नो आस्थाले आएर पुज्नुहुन्छ, माता भन्नुहुन्छ। हामीले माता माता भन् भनेर भनेको होइन नि त, ऊ पनि त एउटा नाम छ उसको पनि, माता पाथिभरा भनेर माता पाथिभराको त्यो दासी भएर पो नाम राखेको हो नि त। त्यो नेमले मात्र त्यो डिफाइन गर्दैन के, किनभने ऊ चाहिँ पुज्ने आज्ने अहिले यत्रो वर्ष भइसक्यो, 9 क्लासदेखि मेरो दाइले त्यस्तो भएको, त्यति के अरे स्ट्रगल गरेर त्यति डिफिकल्ट कति कति के छ भने हामीले बुझेछ नि त, त्यसले त बुझेछ। त्यसले दुई चार शब्द बोल्दैमा कि मान्छे यतैतिर लर्किने हो र? किनभने उनीहरूलाई पनि त विश्वास लाग्छ होला, कहिले भगवान्लाई विश्वास, भगवान्लाई पुज्दैनन् र मान्छेले भन्नु न एउटा कुरा, उनीहरूले पनि पुज्छ होला।
हिन्दू धर्म आइसकेपछि
हिन्दू धर्म आइसकेपछि हिन्दू धर्म गोर्खा धर्म त्यसको रग छ त, त्यसले पढ्यो त्यही अनुसार बोल्यो, ल भयो। यहाँ त मान्छेले खुद विश्वासले आफूले भोगेको अनुसार बोले नि त, यहाँ आउनु पनि भनेको होइन, विश्वासले गरेको नि त सबै कुरा, सब यहाँ विश्वासले छ कि अब उसले कसैलाई ल सेक्सुअल हरासमेन्ट गर्यो, कसैलाई ल मलाई यति यति डिमान्ड देऊ, मलाई यो बनाइदेऊ, यो चाहियो त्यो चाहियो, मान्छेले भोगेकै छैन, सिर्फ कुरा मात्रै राखेछ क्या त्यहाँ।
हामीले आउनु पनि भनेको होइन, उहाँ आफै आफ्नो विश्वासले आउनुहुन्छ नि। यति यो चाहियो
किनभने नराम्रो एकचोटि क्लिप आयो सक्यो, किनभने प्राइभेट त्यसले प्राइभेटमा त मेन त प्राइभेटमा जानु नै थिएन, लाउने खाने रहन सहन केटा मान्छे हो जसले पनि खान्छ हिँड्छ, 24 घन्टा माता त आउन्न नि त।
शरीरमा आयो भन्दैमा
शरीरमा माता पुज्ने भने हामी 6-6 महिनामा पूजा गर्छौँ, मन्दिरमा 6-6 महिनामा त्यत्रो पूजा गरेर अनि राख्छौँ भनेपछि कति बेला के हुन्छ, शरीरमा पुरुष हो भनेपछि दुईटा छोराछोरी छ भनेपछि त्यो त्यसले बोल्ने के आधारमा बोली त्यो मलाई प्रमाण चाहियो। मेन त्यसलाई पनि के त्यसले गर्दा मेरो दाइ अहिले यस्तो अवस्थामा छ नि त, त्यसलाई चाहिँ कारबाही हुनै पर्यो। नेपाल सरकारले गर्ने कि सुर्खेतै आएर गर्ने कि त्यसले खुद सबुत ल्याउनु पर्यो, खोजी नीति गरेर सब गर्नु पर्यो।
खोज नीति गर्नु पर्यो।
त्यसले बोल्दैमा त्यसको भगवान् मात्रै भगवान्, हाम्रो भगवान् केही होइन भनेर त्यो त्यसको माइन्डसेटै मेन त गलत हो। त्यसले जता लड्केपछि त्यतै मान्छे पनि लड्केछन्, त्यो ठिक छ, आफ्नो आफ्नो पर्सेप्सन हो, तर त्यो चाहिँ एकदम गलत हो। त्यो प्रकाश सुवेदी सो पनि त्यसलाई पनि माफी माग्नुपर्छ, किनभने अरू त्यो बाचिकाको चाहिँ प्राइभेट भिडियो त्यो उनीहरूले क्लिप हटाउने मेन रिजन है, हटाउने ल त्योमा त्यो केही पनि होइन, उनीहरू आफ्नो ठाउँमा ठिक छ, हामीहरू आफ्नो ठाउँमा ठिक छ। उसको चाहिँ पर्मिसन लिएर मेन क्लिप हटाउने। हाम्रो टपिकमा क्लिपमा चाहिँ के छ भनेपछि त्यहाँ त के ढोङ्गी माता त्यो गरेछ यो गरेछ, यसले आरोप लगायो, यस्तो यस्तो इन्फर्मेसन छैन नि त त्यहाँ, किनभने त्यहाँ उसको त पर्सनल लाइफमा छ नि, पर्सनल लाइफमा किन जाने?
नयो रे।
पर्सनल लाइफमा उसले बिहा गरेको ढोङ्गी भयो त्यो, उसलाई के उसले फसाएको हो र त्यो होइन नि त। अनि त्यसपछि त्यसले त्यो टपिक बिनाको त्यो उछाल्ने किन? त्यसको पनि बाबुआमाले हेरे होला नि, त्यसको छोरीलाई पनि त्यस्तो गरेर, त्यसको बाबुआमालाई कति बितेको त्यसले पनि हेर। अहिले मेरो बाबुआमालाई बितेको त हामीले पनि त बुझेको नि त। त्यसको छोरी पत्तर पत्तर गर्दै त्यसले दुनियाँ मिडियामा गएर त्यो फेमस हुनलाई त्यो भयो, अनि भिडियो बनाउनलाई अहिले यत्रो वर्षसम्म मेरो दाइले त्यत्रो टिकटकमा हालिरहेको छ कि लुकायो, लुकीछुपी भयो, हरेक कुरा लुकीछुपी भएको पनि छैन, प्रशस्त खुल्ला रूपमा छ।
भिडियो बनाउँदै हिँडिरहेछ, पोडकास्टमा हिँडिरहेछ।
यो यस्तो मातापातीबाट सुर्खेत हो, हामीले मान्छौँ भनेपछि त्यसले औला उठाउने केही पनि जरुर छैन है, एउटा कुरा। दोस्रो कुरा त्यो खुद आएर त्यसले हेरेर त्यसले सबै बुझेर त्यसले कुन आधारमा ढोङ्गी बनी त्यो पनि हामीलाई चाहियो, सिधै कुरा चाहियो। अनि त्यो प्रकाश सुवेदी सोलाई पनि त्यसले कुन आधारमा त्यसले क्लिप राख्यो, त्यो फेमस हुनलाई मात्रै, त्यो भाइरल हुनलाई मात्रै ट्रेनिङ चलिरहेको नि त अहिले। त्यो भन्दैमा के सबै त्यसको पनि घरको पुरै फोटो खिचेर भाइरल गरेर हामी पनि त सक्छौँ, किनभने हाम्रो त्योमा सोचमा त्यो छँदै छैन। हामी किन अरूको नराम्रो भन्ने, गर्छन् भने गरून्, भन्छन् भने भनुन्।
यस्तो अब यो चाहिँ कानुनी पाटो भयो, पुलिस प्रशासनले सबै नै यसको अनुसन्धान गर्ला। र अहिलेको हकमा यहाँ बिरामी तपाईँ जानुभयो भित्र अहिले कस्तो छ, डक्टरहरूको सल्लाह लिनुभयो होला, डक्टरले के भन्नुभएको छ र उपचार कतिको भइरहेको छ?
हजुर, उपचार चाहिँ अहिले भइरहेको छ। अहिले पोइजन अलिक कम मात्रामा भएर त्यो भयो। अनि त्यसपछि उहाँले चाहिँ 24 घन्टामा आइसियु राखेर अनि त्यसपछि हामी हेर्छौँ। अहिले त्यस्तो डेन्जर हुने त्यो त छैन कि, त्यही पनि पोइजन खाइसकेपछि मान्छेको शरीर त हो, कति बेला रियाक्सन गर्छ भने त्यो थाहा छैन नि त, त्यो चाहिँ भन्न सकिन्न भन्नुभएको थियो। अनि जस पोइजन चाहिँ एकदम कम मात्रामा भमिट गरेर अब आउने बेलासम्म भमिट समिट गरेर सबै निकालिसक्यौँ हामीले।
अनि त्यो जब औषधि सेवन गरेको पहिलो को पुग्नु भएको थियो, पहिलोचोटि को जानुभएको थियो? सबभन्दा पहिलो उहाँ जानुभएको थियो, तपाईँ जानुभएको थियो?
पहिलोहरू यहाँ हुनुहुन्थ्यो।
म बस्छु त्यही मन्दिरमा।
ए, तपाईँ पनि त्यही हुनुहुन्थ्यो। अनि के थियो त्यतिखेरको अवस्था कस्तो थियो?
अब एकैचोटि त्यहाँ पहिला त मेरो परिवारले थाहा पायो, ऊ चिच्याउँदै आयो।
नै
म त बाख्रा छ, फारम छ, बाख्राकोटमा काम गरिरहेको थिएँ। अनि यसो हेर्दाखेरि औषधि खायो भनेको मैले हिजै अब उसमा कुवामा हाल्ने भनेर पोटास ल्याएको थिएँ।
तपाईँ त्यो औषधि खाँदाखेरि यसो ढल्दाखेरि उठाउने तपाईँ नै हो सामाजिक सञ्जालमा त्यो?
नै नै, म त पछि गएँ, खाइसकेपछि त्यहाँ परिवारले सबै थाहा पाएपछि अनि बल्ल।
ए ए अर्को को हुनुहुन्छ बोल्ने कोही हुनुहुन्छ?
सधैँभरि यो हस्पिटलमा आइसियुमा राख्ने मान्छे मै हुँ। त्यहाँ गएर मेरो बच्चा अहिले एकचोटि पनि मैले यो बेडमा ल्याएर भर्ना गर्न परेको अवस्था छैन। मन्दिरबाटै खाना दिनुहुन्छ, मन्दिरबाटै लगाउनु दिनुहुन्छ। मेरो अवस्था पनि नाजुक होइन, म पनि त्यस्तो हुने खाने होइन। भनेपछि मैले त्यतिसम्म बुझेको छु भनेपछि आज उहाँ आमालाई, मेरो आमालाई ढोङ्गी भन्दा यति भन्दा मलाई पनि पिर छ, तर भन्ने मान्छेलाई झिकाउनु पर्छ, नत्र हामी आन्दोलनमा पनि उत्रिन्छौँ। यहाँ आउन भएन भनेपछि हामी जिल्ला प्रशासनलाई सबलाई भन्छौँ, यहाँ चाहिँ हामीलाई देवीका बहिनी पनि चाहियो, मिडिया पनि चाहियो, नत्र हामी आन्दोलनमा उत्रिन सबै यहाँ भोलि देखिएको भोलि हामी चेलिने हो। हामीलाई उहाँले खरिदेको पनि होइन। हाम्रो अवस्था गम्भीर हुँदाखेरि हामी त्यहाँ जाँदा सन्चो भएर यस्तो हिँडेर डुल्ने बोल्ने भएको अवस्थाको मान्छे हो। हामी आन्दोलनमा उत्रिन तयार छौँ। मेरो भनाइ यति नै।
यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रो चेलीहरू आउनुभएको छ होइन।
दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ यति धेरै उपस्थित भइसक्नु भएको छ।
आउनुहोस् र इच्छा लाग्दैन भने आएर नराम्रो कमेन्ट पनि प्लिज नगरिदिनु होला। र माताले कति रुपियाँ लिनुभयो, तपाईँसँग प्रुफ छ भने प्रुफ सहित आउनुहोस् के, नबोलेर नबुझेर कमेन्टमा नाना थरी कसैलाई पनि लालचना लाउने काम नगरिदिनु होला, म यही भन्न चाहन्छु।
अन्तिममा चाहिँ हाम्रो मिडिया मार्फत सम्बन्धित निकायलाई अथवा उहाँको न्यायको लागि तपाईँहरू हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
हजुरको मिडियामा म के भन्न चाहन्छु भने चाहिँ बेदिका सिस्टरले उठाएको आवाज नराम्रो होइन, एकदम राम्रो, तर बुझेर नेपालमा कति ठगहरू छन्, उहाँ ठगको विषयमा बोल्नुहोस् न, दलालको विषयमा बोल्नुहोस्, ल को माताले ढुङ गर्यो, कति प्रमाण लिनुभयो, ल पाथिभरा माता समीर माताले कति लाख रुपियाँ लिनुभयो, त्यो प्रुफसहित आउनुहोस् न। बिना प्रुफ यो हलानो यो फलानो लगाएर एउटा कपडाको सहित जज गर्ने उहाँको अधिकार हो, त्यो मानव अधिकारमा पर्ने कुरा। कपडा लगाएर बिहा गरेर यो गरेर त्यो भन्न मिल्दैन उहाँले। तपाईँ एउटा प्रुफसहित आउनुहोस्, प्रुफसहित बोल्नुहोस्, कति रुपियाँ लिनुभयो। यहाँ सुर्खेतको मान्छेले पनि तपाईँलाई कसैले कान भरेको छ भने ल कसले भने त प्रुफसहित आउनुहोस् र बोल्नुहोस् भन्न चाहन्छु। र उहाँ माताको चाहिँ एकदम ज्यान तलमाथि भयो भने वेदिका सिस्टरले र अनि एउटा रजपत भन्ने एउटा अङ्कल हुनुहुन्छ, उहाँले प्रकाश, उहाँले पनि जवाफदेही हुनुपर्छ।
वेदिका नै जिम्मेवार।
कसैको पनि तपाईँले ल यदि वेदिका सिस्टरले तपाईँ मार्फत उहाँ समीर माताको बोल्न चाहनुभयो अरे, एकचोटि समीर मातालाई फोन गरेर ल तपाईँको विषयमा यस्तो यस्तो खबरहरू आइरहेको छ, तपाईँको के हो त, हामी बोल्न चाहन्छौँ, लाइभमा तपाईँको प्रसारण गर्न चाहन्छौँ भनेर एकचोटि तपाईँ यत्रो मिडियाले एकचोटि सोध्नुपर्छ। सबैको सहन सक्ने शक्ति एउटा हुँदैन, उहाँ हामीभन्दा कैयौँ कान्छो मान्छे हो, त्यही भएर उहाँ सबैको मानसिकता एउटै हुँदैन। प्लिज यो मिडियालाई पनि म अलिकति सचेत भएर बस्न भन्न चाहन्छु र कडाभन्दा कडा कारवाही हुनुपर्छ र वेदिका सिस्टर सुर्खेत आएर जवाफदेही हुनुपर्छ र उहाँको फ्यामिलीलाई पनि कसरी जवाफदेही गराउने हो तपाईँले जवाफदेही गराउनुपर्छ भन्न चाहन्छु। र ढुङ हो भनेपछि प्रमाणसहित ल्याउनु, समीर माताले कति पैसा खानुभयो र सुर्खेतमा भएको बासिन्दालाई म के भन्न चाहन्छु दिदीबहिनीलाई भने चाहिँ तपाईँ इच्छा लाग्दैन भने नजानुहोस् र प्रुफ छ समीर माताले ल मलाई यतिले उतिले भनेको प्रुफ छ भने तपाईँ आउनुहोस् र अरूको विषयमा त्यसरी नबोल्नुहोस्। तपाईँलाई इच्छा लाग्दैन समीर माताले जबरजस्ती तानेर मन्दिरमा ल्याएको पनि होइन, उहाँले चन्दा उठाएर बनाएको मन्दिर पनि होइन। र धेरै त्यहाँ जानुहोस्, खान बस्नदेखि कुनै पनि लोभ लालच उहाँलाई छैन, उहाँलाई प्रशस्त पुग्ने सम्पत्ति छ र लोभ लालच गरेर फलानाले हल्लाले भन्ने कुनै पनि हामीले देखेको कुरा बोल्नुपर्छ। हामीलाई माताले पैसा दिएर किन्नु भएको पनि होइन, हामीलाई उपचार गरिदिनु भयो। तर म यति भन्न चाहन्छु, फ्रीमा मलाई उपचार गरेको उहाँले अहिलेसम्म मैले 1 रुपियाँ दिएको पनि छैन र उहाँलाई आस्था विश्वासले जानुहुन्छ, कसैले पनि नराम्रो कमेन्ट नगरिदिनुहोस्। माताको ज्यान तलमाथि भयो भने वेदिका सिस्टर र अनलाइनले जवाफदेही लिनुपर्छ, यही नै हो मेरो धारणा।